राजा परीक्षितले सोध्नुहुन्छ, प्रभु किम कर्तव्यम अथो जाप्यम, पाँचवटा जम्मा 10वटा प्रश्न सोध्नुभयो राजा परीक्षितले शुकदेव स्वामीसँग जम्मा 10वटा प्रश्न सोध्नुभयो। किम कर्तव्यम, के गर्नु पर्दछ, के जप्नु पर्दछ, कसको ध्यान गर्नु पर्दछ, कसलाई भजन गर्नु हुँदैन, कसको भजन गर्नु हुँदैन, के सुन्नु हुँदैन र के सुन्नु पर्दछ। हेर्नु है, के सुन्नु पर्दछ भनेर 5 प्रकारका र अथो विपर्यय, के गर्नु हुँदैन, कसको भजन गर्नु हुँदैन, के सुन्नु हुँदैन भनेर यस्ता प्रकारका 10वटा प्रश्नहरू सोध्नुभयो राजा परीक्षितका सामनेमा, शुकदेव स्वामीका सामनेमा राजा परीक्षितले। यसका साथसाथमा यो प्रथम स्कन्धलाई विश्राम गर्दै द्वितीय स्कन्धमा प्रवेश गरौँ। श्री हरे। द्वितीय स्कन्धमा लागेर शुकदेव स्वामी भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि, भर्याने सते प्रश्न कृतो लोकहितं नृप आत्मविसम्मत पुंसां श्रोतव्यादिषु यः परः। भरियाने सते प्रश्न। अत्यन्तै सुन्दर प्रश्न सोध्यौ तिमीले परीक्षित। हजुरले जुन प्रश्न सोध्नुभयो नि, यो अत्यन्तै सुन्दर प्रश्न, किनकि यी समाजका सारा जीवहरू मर्नकै लागि जन्मिएका हुन्, सबै मरेरै जानेवाला हुन्, भनेको बाँच्नेवाला कोही पनि छैन, कोही न कुनै न कुनै दिन मरेरै जाने हो, अनि सातै दिनमा मर्नेवाला हुन्। सारा जीवहरू सातै दिनमा मर्नेवाला जीवले गर्ने कर्तव्य के हो भनेर तिमीले जुन सोध्नुभयो अथवा हजुरले जुन सोध्नुभयो, यो अत्यन्तै उत्तम प्रश्न छ। बरियान ए सते प्रश्न, बरियान ए सते प्रश्न, हजुरको प्रश्न अत्यन्त उत्तम छ भनेर भन्नुहुन्छ। अब के गरौँ त प्रभु, म त मर्नेवाला छु भनेको, ए किन डराउनुहुन्छ, मर्नेवाला सबै नै हो, तपाईँ मात्रै होइन, मर्नेवाला सबै नै हो। मेरो आयु छोटो छ भनेको होइन, हजुरको आयु छोटो छैन। किनभनेदेखि यदि भगवानको ध्यान गर्न लाग्नु हो भने 7 दिन आयु धेरै लामो हो। खट्वाङ्गो नाम राजर्षेर ज्ञात्वे यत्तमिहायुष, खट्वाङ्ग नाम गरेका राजर्षिले एक मुहूर्त मात्रै आयु छ भन्ने कुरो विचार गरेर जानेर उनले मुहूर्त सर्वमुत्सृज्य, एक मुहूर्तमा सबै कुराहरू त्याग गरेका थिए भने हजुरको त 7 दिनको आयु छ, चिन्ता गर्न पर्दैन। हेर्नु है, एकै मुहूर्तमा मुक्ति हुन्छ। एकजना खट्वाङ्ग नाम गरेका राजा रहन्, उनले थाहा पाए कि अब एक मुहूर्त मात्रै तिम्रो आयु छ भनेर थाहा पाउने बित्तिकै तुरुन्त सारा संसारको माया ममता वासनाहरू छोडेर भगवानमा मन लगाएका थिए अरे, वैकुण्ठ पुगे। भने तिम्रो त 7 दिनको आयु बाँकी छ, यो त धेरै लामो आयु भयो, किन चिन्ता गर्छौ भनेर यस्ता प्रकारले शुकदेव स्वामीले भनिसकेपछि छक्क परे। सारा ऋषि महर्षिहरू सबैजना छक्क परे। अघि छोटो आयु हो भन्ने ऋषि महर्षिहरू पनि होइन, के भन्दैछन् शुकदेव भनेर भन्न लागे। किन भन्दा यति छोटो आयुलाई लामो आयु छ भनिदिने, 7 दिनको आयु त धेरै हो, मुक्ति पाउनको लागि 1 मिनेटै काफी छ भनेर के भन्नुहुन्छ त भन्दा मुक्ति जसले चाहन्छ त्यसको लागि 1 मिनेटै काफी छ, यसैले चिन्ता गर्नु पर्दैन भनेर राजा परीक्षितका सामनेमा शुकदेव स्वामीले भन्नुहुन्छ। अब परीक्षित भन्नुहुन्छ, प्रभु उसो भए म के गरौँ, किम कर्तव्यम, म के गरौँ, के कर्म गरौँ जसबाट मेरो मुक्ति हुन्छ, मलाई बताइदिनुहोस्। तवाप्येतरि कौरव्य सप्ताहं जीवितावधि, तिम्रो त 7 दिनको आयु छ, यसैले तिमी चिन्ता नगर। उपकल्पय तत्सर्वं तावद्यत् साम्पर आयिकम् अन्तकाले तु पुरुष आगते गत साध्वस। अन्तिम काल आयो भन्ने कुरो थाहा पाइसकेपछि मनुष्यले के गरोस् त भन्दाखेरि आफ्ना सारा चिजहरूलाई त्याग गरेर मनलाई परमात्मामा प्रविष्ट गराओस्, हैन। अन्तिम काल आयो, तिमी चिन्ता नगर, तिम्रो त 7 दिनको उमेर छ। यहाँ अरू जति ऋषिहरू छन्, यहाँ जति देखिएका मनुष्यहरू छन्, यिनीहरूलाई त उमेरै थाहा छैन कति छ भन्ने। तिम्रो त 7 दिन कन्फर्म छ, 7 दिनभन्दा अगाडि तिम्रो मृत्यु हुँदैन।
7 दिनभन्दा अगाडि तिम्रो मृत्यु हुँदैन। तर यहाँ भएका हामीहरूको त कति दिन आयु छ भन्ने कुरै थाहा छैन भनेपछि यसैले चिन्तै होइन, अहिले मर्न सकिएला, भरे जाइएला, कति बेला जाइन्छ भन्ने थाहै छैन। मनो यच्छेजित श्वासो ब्रह्म बीजमभिस्मरन् नियच्छेद्दिशयेभ्योस्मान् मनसा बुद्धि सारथि। मनलाई परमात्मामा लगाउनु पर्दछ, बुद्धिलाई सारथी बनाएर मनलाई परमात्मामा लगाउने। जीवात्मा यो जीवले सदा सर्वदा परमात्मा प्राप्तिको उपाय गर्नुपर्दछ। मनलाई परमात्मामा लगाइसकेपछि आशु सम्पद्यते योग आश्रयम भद्रमीक्षतः। योग धारणमा रहेर योगी बनेर अनि योग कर्म गर्दै गर्दै मनलाई परमात्मामा लगाएर अनि परमात्मा प्राप्तिको उपाय गर्नुपर्दछ भनेर शुकदेव स्वामी भन्दै हुनुहुन्छ। अगाडि शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, पहिलो नम्बरमा भगवान प्राप्ति गर्नका लागि सबैभन्दा पहिले खुड्किलो हो जितासनो जित श्वास जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनसन्धारयेद्धियः। जितासनः जितश्वासः, आसनलाई जित्नु पर्यो। हेर्नु है हजुर, ए आमा यहाँ सुन्नु न मेरो कुरो। आसनलाई जित्नु पर्यो। पहिलो नम्बरमा आसन जित्ने भनेको एउटै आसनमा बस्न सक्ने हुने, चाहे तपाईँ पद्मासनमा बस्नुहोस्, चाहे उपर खुट्टी आसनमा बस्नु, चाहे चाहिँ शवासनमा बस्नु, तर एउटै आसनमा बस्न सक्नु पर्यो। जितासन, आसनलाई जित्ने हैन। लु शवासनमा, शवासन भन्ने थाहा नि, लम्पसार भएर सुत्ने, त्यसरी चाहिँ बस्नु भन्नु भने नि तपाईँहरू सक्नुहुन्न होला। तनक्क परेको एकछिनमा यता ढल्किया छ, एकछिनमा खुट्टो कुम्रिया छ, एकछिनमा तनक्क भएको छ, गर्नुहुन्थ्यो होला। एउटै आसनमा तपाईँलाई जुन आसन सहज लाग्छ, तपाईँ कुर्सीमा बस्नु भएको छ भने त्यही आसन जसरी बस्नु भएको छ त्यसरी नै कथा सुन्नु पर्यो। घरि खुट्टो उचाल्ने, घरि यतै बटारिने, घरि उतै बटारिने गर्न भएन। एउटै आसनमा बसेर बस्न सक्नु पर्यो। जितासन भनेको आसनलाई जित्ने पहिलो नम्बरमा। जितासन जित श्वास जित सङ्गो जितेन्द्रिय। अनि सङ्गलाई पनि जित्नु पर्यो, सङ्गत पनि जित्नु पर्यो। तपाईँ बस्नु भएको त छ, आसन जितिया छ, ध्यान मुद्रामा बस्नु भएको छ, तर छेउमा भएकोले कुचु कुचु चिमटिरहन्छ, बोलाइरहन्छ, ए यता आइज नि, यता हेर्न भन्छ, ओइ के छ खबर भन्छ, ए मोरी कहिले आइस भन्छ, बोलाइरहन्छ भने त्यो पनि भएन। यसैले आसनलाई जितिसकेपछि दोस्रो सङ्गतलाई पनि जित्नु पर्यो, सङ्गत जित्नु पर्यो। के आफ्नो सङ्ग कस्तो छ त, कस्तो सङ्गत आफूले हुर्किएको बसेको छ, कस्तो सङ्गतमा बसेको छ, त्यो सङ्गतलाई जित्नु पर्यो। यस्तै गरी अनि जितेन्द्रिय हुनु पर्यो, इन्द्रियलाई जित्नु पर्यो। यी दुईटा तिनटा चिज जितिसकेपछि इन्द्रिय जित्ने, मनलाई जित्ने हैन। अनि हाम्रो आँखाहरूलाई जित्नु पर्यो। हाम्रो आँखाले के गरोस् अरे भने हामीले जे हेर्न चाह्यो त्यो मात्रै आँखाले हेरोस्। आँखाले हेर्न चाहेको कुरो हामीले हेर्ने होइन, कानले सुन्न चाहेको कुरो हामीले सुन्ने होइन। हामीले जे सुन्न चाह्यो त्यो कानले सुनिदियोस्, हामीले जे हेर्न चाह्यो त्यो आँखाले हेरिदियोस्, हामीले जे खान चाह्यो त्यो जिब्राले खाइदियोस्, स्वाद लिइदियोस्। जिब्राले चाहेको कुरो हामीले खाने होइन, आँखाले चाहेको कुरो हामीले हेर्ने होइन। बुझ्नुभयो नि कुरो? हुन्छ नि, हामीले चाहेकै छैनौँ, उसले जे चाह्यो त्यही गरिरहेछ हामी त। आज आँखाले के भनौँ, ऊ त्यता हेर त भनौँ, उतै हेरिदियो, यता सुन त भनौँ, यतै सुनिदियो। उसले मनले जे भन्छ, कानले जे भन्छ त्यही सुन्ने होइन। हामीले जे सुन्न चाह्यौँ त्यो मात्रै कानले सुनिदियोस् भनेर भन्नुहुन्छ। कान त कस्तो चङ्ख छ हेर्नुहोस्, हामी यहाँ बसेर पुराण सुनिरहेछौँ, यत्रो ठुलो आवाजमा, उ त्यहाँ खिस्रिक्क गरेको आवाजमा पुगिरहेको हुन्छ कान, होइन, अघि पुगेको हुन्छ। आँखा पनि यहाँ यत्रो ठुलो झिली र मिली पारेर टेन्ट टाँगेको छ, यतातिर आँखा नलागेर उ त्यहाँ कोही फिर्क्क हिँड्यो भने त्यता कहाँ कति बेला पछाडिपट्टि पनि आँखा हुन्छ हेर्नु, पुगिरहेको हुन्छ। यतातिर साइडतिर कति बेला आँखा गइहाल्छ। ती सबै चिजहरू हेर्न हामीले नचाहुन्जेली आँखाले नहेरिदियोस्। त्यही हो इन्द्रियलाई जित्नु भनेको। इन्द्रियलाई जितिसकेपछि स्थूले भगवतो रूपे मन सन्धारयेद्यः, भगवानको स्थूल रूपमा मनलाई लगाउने, त्यस पछाडि भगवानको त्यो स्थूल रूपमा मनलाई लगाउने। यस्तै गरी अब के भन्नुहुन्छ त भन्दा भगवानको स्थूल रूप कस्तो छ?
भन्दाखेरि भगवानको स्थूल रूप भनेको पातालम एतस्य हि पादमूलम पठन्ति वाष्णि प्रपदे रसातलम महातलम विश्वसृजौथ गुल्फो तलातलम वै पुरुषस्य जङ्गे। पातालम एतस्य हि पादमूलम, पाताललाई यो हामी सात लोक उँधो भएका सात लोक र उँभो भएका सात लोक भनेर कल्पना गरिन्छ हैन। स्वजन तप आदि गरिएका उँभोका सात लोक हुन् भने यहाँभन्दा उँधोका सात लोक भनेको पाताल रसातल महातल तलातल रसातल आदि गरिएका लोकहरू हुन्। यी सात लोकहरू नै भगवानका शरीर हुन्। हेर्नु, यो पृथ्वी पनि भगवानको शरीरको एक हिस्सा हो। त्यस्तो विराट शरीर छ परमात्माको। पृथ्वी पनि भगवानकै शरीरको एउटा अङ्ग हो भनेर बताउनुहुन्छ। यही प्रसङ्ग यो द्वितीय स्कन्धमा रहेको छ। अगाडि गएर शुकदेव स्वामी भन्नुहुन्छ, एवं पुरा धारणयात्मयोनि नष्टां स्मृतिं प्रत्यवरुध्य तुष्टाद् तथा ससर्जेदममोघ दृष्टिर् यथाप्ययात् प्राग्व्यवसाय बुद्धि। परमात्मा भनेको ती परम सत्य परमात्मा हुनुहुन्छ। त्यही परम सत्य परमात्मालाई मन लगाएर अनि ध्यान लगाएर परमात्माको ध्यान गर्नुपर्दछ भन्ने ध्यान विधि बताउनुहुन्छ। अब प्रभु मैले हजुरले भनेको कुरो त बुझेँ, परम सत्य परमात्माको ध्यान गर्ने, तर कसको? किनभनेदेखि मैले बुझेको छु कोही राम भन्छन्, कोही श्याम भन्छन्, कोही हरि, कसैले भन्छन् मेरा देवता ठुलो, अर्काले भन्छ मेरो देवता ठुलो। हेर्नु, आफ्नो आफ्नो निजी बनाएछन् देवता पनि। कसैले मेरो राम ठुलो, कसैले मेरो कृष्ण ठुलो, कसैले मेरो हरि ठुलो, कसैले मेरो शिव ठुलो, कसैले काली ठुली, कसैले के। अब भन्नुहोस् मैले कसको ध्यान गर्नु त? देवता त धेरै छन्, कुन देवताको ध्यान गर्नु भनेर सोध्नुभयो। बुझ्नु है हजुर, कुन देवताको ध्यान गर्ने भन्दाखेरि अब यदि तिमी के चाहन्छौ तिनै देवताको ध्यान गर, जुन देवताले जे दिन्छन् त्यही देवताको ध्यान गर भनेर भन्नुहुन्छ। यो देवताहरू भनेको चाहिँ के हो भने मन्त्रालयको बाँडफाँड गरे जस्तो कार्य विभाजन गर्नको लागि अलग अलग क्षेत्र खटाइएको हुन्छ।
खालि उता दिने भएकोले देउता ले उता
अनि अलग अलग क्षेत्र खटाएको हुन्छ। आर्थिक अर्थ मन्त्रालयमा अर्थ सम्बन्धी मात्रै कुरो हुन्छ, अर्को के जाति मन्त्रालयमा त्यही कुरो हुन्छ। त्यस्तै यी देवताहरू भनेका चाहिँ अलग अलग कार्य गर्नका लागि अलग अलग क्षेत्रमा खटाइएका हुन्, भगवानले खटाउनु भएको छ। अलग अलग चिजहरू दिनको लागि परमात्मा भगवान श्रीहरिले अलग अलग रूपमा खटाउनु भएको कुरो यहाँ अगाडि बताउनुहुन्छ। के भन्नुहुन्छ त शुकदेव स्वामी भनेदेखि यदि तपाईँ श्रीमती चाहनुहुन्छ, राम्री श्रीमती प्राप्त होस्, बिहे भएको छैन, वैवाहिक जीवनमा अलि असल श्रीमती परोस् भन्ने चाहनुहुन्छ भने उर्वशीको ध्यान गर्नुहोस्। होइन म त राजनीति गर्छु, राजनीतिकमा सफलता होस् भनेर चाहनुहुन्छ भने मनु महाराजको ध्यान गर्नु। होइन म त रोगी छु, रोग व्याधले सताइरहेको छ, मेरा रोग व्याधहरू ठिक हुन् भन्नुहुन्छ भने अश्विनी कुमारको ध्यान गर्नु। होइन मलाई चाहिँ धन सम्पत्ति चाहियो भन्नुहुन्छ भने लक्ष्मीको ध्यान गर्नु, भगवान शिवकै ध्यान गर्नु भन्नुहुन्छ। शिव सम्पत्ति दिने देवता पनि हो। हजुरहरूले गर्नुभएको छ। अब जे चाहनुहुन्छ तत्त देवताको ध्यान गर्ने भनेर भने श्री हरे हेर्नु है, अब हजुर के चाहनुहुन्छ त्यही अनुसारको ध्यान गर्नु भनेर यता शुकदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि यदि ज्ञान चाहन्छौ भने हयग्रीव भगवानको ध्यान गर अथवा सरस्वती माताको ध्यान गर। ज्ञान चाहनेवाला व्यक्तिले, राम्री स्त्री चाहनेवाला व्यक्तिले अलग्गै देवताको, राज्य चाहनेवाला व्यक्तिले अलग्गै देवताको ध्यान गर्ने, घर घडेरी चाहनेले अलग्गै देवताको ध्यान गर्नु भनेर सुनाइसकेपछि राजा परीक्षित भन्नुहुन्छ, प्रभु मलाई त न स्त्री चाहिएको छ, न ज्ञान चाहिएको छ, न पैसा चाहिएको छ। मैले पैसा पनि त्याग गरेर आएँ, सम्पत्ति पनि चाहिएको छैन, स्त्री पनि चाहिएको छैन, मलाई ज्ञान पनि चाहिएको छैन, मलाई केही चाहिएको छैन, राजनीति सफलता पनि चाहिँदैन, मैले चाहिँ के गरौँ भनेर सोद्धा त्यति बेला शुकदेव स्वामी भन्नुहुन्छ, अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। अकामः सर्वकामो वा, यदि कुनै कामना छैन भने अथवा सर्वकामो वा सबै कामनाहरू राख्दछ मनमा भने त्यस्ता व्यक्तिले तीव्रेण भक्ति योगेन, हैन, सबै थोक चाहने, पैसाले मात्रै पनि भएन, हैन, पैसा मात्रै भएर पनि भएन, ज्ञान पनि चाहियो, ज्ञान मात्रैले भएन, घर गृहस्थ पनि चाहियो, घरले मात्रै भएन, गृहिणी पनि चाहियो, गृहिणीले मात्रै भएन, छोराछोरी पनि चाहियो। यदि सबै थोक चाहनुहुन्छ भने त्यस्ता व्यक्तिले के गर्ने त भन्दाखेरि अकाम, कुनै कामना छैन, वैकुण्ठ मात्रै चाहन्छ, मोक्ष होस् भनेर चाहन्छ भने होइन, सर्वकाम सबै कामना छ भने पनि त्यस्तो व्यक्तिले के गर्ने त भन्दाखेरि वैकुण्ठाधिपति भगवान श्रीहरिको ध्यान गर्ने। अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। अकामः सर्वकामो वा, कुनै कामना नभएको व्यक्तिले अथवा सबै थोकको कामना गर्नेवाला व्यक्तिले भगवान श्रीहरिको ध्यान गर्नुपर्दछ। हेर्नु, श्रीहरि सुन्ने हजुर, अलग अलग ध्यान गर्ने, अलग अलग देवताको ध्यान गर्दा अलग अलग चिज पाइन्छ। तपाईको चाहिँ अर्थ मन्त्रालयको ध्यान गर्यो भने अर्थ मन्त्रालय सम्बन्धी, गृह मन्त्रालयको ध्यान गरे गृह मन्त्रालय सम्बन्धी पाइयो, तर प्रधानमन्त्रीकै ध्यान गरे त सबै थोक पाइयो नि त। त्यस्तै अलग अलग देवताको ध्यान गर्दा तत्त विषय पाइन्छ भने साक्षात भगवान परमात्मा श्रीहरिको ध्यान गरियो भने सबै चिजहरू पाइन्छ भनेर यस्ता प्रकारले बताउनुहुन्छ। वासुदेवात् परो ब्रह्मन् चान्योर्थोस्ति तत्त्वतः नारायण परा देवा देवा नारायणाङ्गजा। अब के हो त भन्दा नारायणद्वारा नै सारा देवताहरू प्रकट भएका छन्, नारायणकै अङ्गबाट उत्पन्न भएका यी सबै देवताहरू हुन्। योग भनेको पनि नारायण नै हो, तप भने पनि नारायण नै हो। नारायण परम ज्ञानम नारायण परागति। नारायण भन्दा अर्को ज्ञान छैन, नारायण भन्दा अर्को गति छैन। गति हुन्छ नि हाम्रो वैकुण्ठ पाउने अथवा कुन कुन लोक पाउँछु भनेर लाग्छौँ, नारायण भन्दा माथि अर्को गति छैन भनेर यस्ता प्रकारले शुकदेव स्वामी भन्दै हुनुहुन्छ। तिनै नारायणको इच्छाद्वारा तेन बिना तृणमपि न चलते, उहाँको इच्छा दुना एउटा पात पनि हल्लिँदैन। भगवानकै इच्छाद्वारा के गर्छन् त भन्दा सूर्यस्तपति मत भयात् मत भयात् वा तिवातोयाम सूर्यस्तपति मत भयात्। भगवान भन्नुहुन्छ मत भयात् बाति बातोयम, वायु पनि भगवानको आज्ञाद्वारा मात्रै बग्दछ। वायु हुन्छ नि, वायु आउने जाने बग्ने यसरी बगिरहनु यो भगवानको आज्ञाद्वारा नै बग्ने हो। सूर्यले पनि ताप दिने भगवानको आज्ञाद्वारा नै, भगवानका इच्छाले नै सूर्य नारायणले ताप दिनुहुन्छ भनेर यस्ता प्रकारले अगाडि बताउँदै हुनुहुन्छ। यी सारा सत्व रज तम आदि गुण गरिएका तिनै गुणको सृष्टि आदिको लोकहरूको कल्पनाका बारेमा यो अध्यायमा बताइएको छ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। अब सर्वप्रथम त भगवानलाई सृष्टि गर्ने इच्छा हो मेरो हजुर। सृष्टि भनेको मैले अघि पनि भनेको थिएँ, त्यो भगवान माकुरोले जस्तो उर्ण नाभि भन्छ माकुरोलाई, उर्ण भनेको उन, नाभि भनेको नाइटो, नाइटामा उन बोकेर हिँड्ने के त्यो उर्ण नाभि, उर्ण नाभि भनेको माकुरो। अब भगवानले पनि के गर्नुहुन्छ त भन्दा आफ्नै शरीरबाट प्रकट गराएर, आफ्नै शरीरबाट संसार प्रकट गराएर अनि त्यो संसारको सृष्टि गर्नुहुन्छ परमात्माले, माकुराले जस्तो आफ्नै शरीरबाट। अब यसरी भगवानले जस्तो गर्छ कि माकुरो पनि। उदाहरण दिनको लागि अलिकति बुझ्नुहोस्, भगवानबाट नै यो संसार बन्यो। अब यो संसार सारा चिज भगवानको जब इच्छा हुन्छ नि सृष्टि गर्ने, तब परमात्माले संसारको सृष्टि गर्नुहुन्छ। अब जसै सृष्टि गर्नुहुन्छ सबैभन्दा पहिले भगवान के गर्नुभयो त भन्दा जलशायी हुनुभयो। अब भगवानले इन्द्रियहरू सृष्टि गर्नुभयो, ज्ञानेन्द्रिय। अब यी ज्ञानेन्द्रियहरूमा तपाईँको अलग अलग इन्द्रियहरूमा अलग अलग शब्द आदि गुणहरू पनि राखिदिनुहुन्छ भगवान। अब यसरी शब्द आदि गुणहरूको सृष्टि गरिसकेपछि अब आँखा प्रकट भयो। आँखामा शब्द के भन्छ, आँखामा रूप नाम गरेको गुण प्रकट भयो। त्यसको अधिष्ठात्री देवताको रूपमा अब तेज पनि प्रकट हुन्छ।
एकैचोटि हेर्नुहोस्। यस्तै गरी तपाईँको शब्द प्रकट भयो अनि आकाश शब्दको रूपमा आकाश आधार बनेर आकाश प्रकट हुन्छ। अनि त्यसका लागि इन्द्रिय कुन हो त भन्दाखेरि श्रोत्रेन्द्रिय। यस्तै गरी इन्द्रियहरू पञ्च ज्ञानेन्द्रिय प्रकट भइसकेपछि अब त्यसका तन्मात्राहरू प्रकट भए, तन्मात्रा प्रकट भयो, पञ्चमहाभूत प्रकट भयो, पञ्चमहाभूतहरू प्रकट भए। पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु र आकाश, यी प्रकट भए। यसरी प्रकट गराउनुहुन्छ परमात्माले। अब यी सबैलाई जोड्नको लागि आत्माको रूपमा प्रवेश गराएर अनि एउटा शरीर बनाउनु भयो, निर्माण गर्नुहुन्छ। यस्तै आफ्नो शरीरलाई पनि त्यसरी नै निर्माण गरेर जलसाई क्षीरसाई भगवान बन्नु भएको छ भनेर यस अध्यायमा बताइएको छ। श्री कृष्णचन्द्र भगवानको हेर्नु, अब समय बित्दै बित्दै गयो, भगवानको इच्छा भयो, सृष्टि गर्ने इच्छा भयो। सृष्टि भनेको कस्तो भने भगवानले क्रीडा गर्नुहुन्छ अरे के केटाकेटी हुन्छ नि घरमा, केटाकेटीले एउटा धुर्सुलको पात टिपेर हैन, धुर्सुलको पात टिपेर आँगनको ढिलोमा अलिकति माटो धुर्सुलको पातमा राख्छन्, अनि यसो दुईटा ढुङ्गा राखेर त्यहाँमाथि भात पकाउँछन् हैन, गर्छन् नि हजुरहरूका गाउँमा गर्छन् गर्दैनन्? हाम्रातिर गर्छन्। अनि भात पकाउँछन्, अर्को धुर्सुलको पात टिपेर त्यहाँमाथि त्यही धुर्सुलका पातहरू फेरि काचाकुचुक पारेर तरकारी पकाए, अनि खेले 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 अब त्यही माटोकै भात, माटोकै तरकारी, माटोकै दाल बनाए, सबै चिज माटैबाट बनाए, चुलो पनि माटाको, सबै माटाको बनाएर खेले खेले जब उनीहरूको इच्छा सकिन्छ, बेलुका भोक लाग्न थाल्छ, भुँडी क्याउ क्याउ गर्न थाल्छ, अथवा उनीहरूलाई त्यो इच्छा सकिन्छ, त्यति बेला त्यो सबै माटामै, उनीहरूको भात पनि माटैमा मिल्यो, चामल पनि माटैमा मिल्यो, सब्जी पनि माटैमा मिल्यो, दाल पनि माटामा मिल्यो, चुलढुङ्गो पनि माटैमा मिलाएर अनि टाउकातिर माटो हालेर घरतिर आउँछन्। जसरी त्यसरी नै परमात्माले पनि बिहान जुरुक्क उठेर सृष्टि आरम्भ गर्नुहुन्छ। सृष्टि जसै आरम्भ गर्नुहुन्छ बिहान, अब सृष्टि सर्वप्रथम त परमात्माले आफ्नो विराट शरीर प्रकट गराउनुहुन्छ। सूक्ष्म रूपमा रहनुभएको परमात्मा विराट शरीरमा आउनुहुन्छ, अण्ड रूपमा आउनुभयो। अनि अण्ड रूपमा आइसकेपछि त्यहाँबाट प्रकट भए भगवानका नाभि कमलदेखि उँभोका र उँधोका भागहरू प्रकट हुँदै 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 गयो। अब यस्ता प्रकारले सात लोकहरू, सात मण्डलहरू, सबै कुराहरू प्रकट भइसकेपछि परमात्माले नाभिबाट कमल प्रकट गराउनु भयो। आफ्ना नाइटाबाट कमल भयो, कमलमा ब्रह्मा प्रकट गराउनु भयो। ब्रह्मा रुन लागे, ब्रह्माले खोज्न लागे, नाभिभित्र प्रवेश गरेर भगवानका शरीरमा घुमे, काहीँ पनि केही नपाइसकेपछि ब्रह्माले विचार गरे, फेरि बाहिर आएर रुन लागे। भगवानले तपस्या गर भन्ने आज्ञा गरिसकेपछि ब्रह्मा तपस्या गर्न लागे। हजारौँ वर्ष तपस्या गरिसकेपछि भगवानले दिव्य उपदेश दिनुहुन्छ मेरो हजुर, जसलाई चतुश्लोकी भागवत भनेर भनिन्छ। यिनै चारवटा श्लोकले पुरै भागवत बन्या हो। अब के भन्नुहुन्छ त भन्दाखेरि ब्रह्मालाई उपदेश दिनुहुन्छ भगवानले, तिमी चिन्ता नगर, अहमेव समेवाग्रे नान्यद यद सद सद परम। हे ब्रह्मा, म नै अगाडि थिएँ र अन्तिममा पनि म नै हुनेछु, बीचमा मात्रै तिमीले देखेको संसार हो, त्यो पनि मै हुँ। हेर्नु है, भगवान भन्दै हुनुहुन्छ, अगाडि पनि मै थिएँ, अरू केही पनि थिएन, आदिमा पनि म, अन्तिममा प्रलय भइसकेपछि पनि म मात्रै बच्छु, तर तिमीहरू केही छैन भने जस्तो। पहिले पनि माटै थियो, पछि भात पकाएर खाइसकेपछि नि माटै भयो, बिचमा मात्रै चुलढुङ्गो दाल चामल आदि भयो। जसरी त्यसरी नै के हो त भन्दा यो संसार पहिले पनि म, यो सुन सजिलो, पहिले पनि सुन थियो, पछि पनि सुनै हुन्छ, पहिले बिचमा भने गहना भए जस्तै भगवान भन्नुहुन्छ गहनामा पनि सुन त छ, तर हामीले के भन्छौँ त भन्दा गहना भनेर व्यवहार गर्छौँ, सुनमा ए गहनामा सुन खोज्छौँ। त्यस्तै यो पृथ्वी पहिले पनि परमात्मा, पछि पनि परमात्मा, बिचमा मात्रै पृथ्वी जीव यी आदि अन्य अन्य पञ्चमहाभूत पञ्च प्राण आदि भए, तर सबै म नै हुँ भनेर परमात्माले दिव्य उपदेश दिनुहुन्छ ब्रह्मालाई। ब्रह्माजी पनि तपस्या गर्न जानुभयो। हजारौँ वर्ष तपस्या गरिसकेपछि ब्रह्माजीले सृष्टि आरम्भ गर्नुहुन्छ भन्ने कथा यस अध्यायबाट। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको। हेर्नु है, अब यो बत्ती भन्ने चिजले पनि धोका दिएको गर्छ, के गर्ने हो।
त्यही त कि बरु दिनमा नआउने भन्ने।